नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। उचित मूल्य नपाएपछि चितवनका किसान सडकमै तरकारी फालेर विरोध प्रदर्शनमा, भारतबाट आउने तरकारी रोकेर सहुलियत दिन माग। दैलेखमा नक्कली फर्म दर्ता गरेर कृषि अनुदानमा नेता कार्यकर्ताको हालीमुहाली, वास्तविक किसान पहुँच बाहिरै। सुनसरीमा पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्रभावकारी भएन। चालु आर्थिक वर्षको 6 महिनामा 10% मात्रै विकास खर्च गरेको कर्णाली प्रदेशमा राजस्व संकलन पनि न्यून, आम्दानीका स्रोत खोजी कर संकलनमा सरकार उदासीन। र पर्यटकीय क्षेत्र लुम्बिनीमा छाडा चौपाया व्यवस्थापनमा तालुकदार निकायको बेवास्ता, भारतबाट समेत चौपाया धपाइन थालेपछि पर्यटकलाई शास्ति। अब प्रदेश न्युज विस्तारमा। कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरी कारागार चलान भएका छन्। प्रहरीले जिल्ला अदालत कैलाली बुझाए लगतै नागरिक उन्मुक्ति पार्टीका सांसद चौधरी आज बिहान कारागार चलान भएका हुन्। 10 वर्ष अगाडि थरुहट आन्दोलनका क्रममा चौधरी सहितलाई ट्र्याक्टरमा आगजनी गरेको अभियोगमा दोषी ठहर गर्दै जिल्ला अदालत कैलालीले 6 महिना कैद र 8,18,423 रुपैयाँ पीडितलाई उपलब्ध गराउन फैसला गरेको थियो। प्रहरीले उनलाई हिजो साँझ बाँकेबाट पक्राउ गरेको थियो। बजारमा उचित मूल्य नपाएपछि चितवनका किसानले सडकमै तरकारी फालेर विरोध गरेका छन्। भारतीय तरकारीका कारण आफूहरूको उत्पादन गरेको तरकारी बिक्नै छाडेको र बिक्री भइहाले पनि उचित मूल्य नपाएको भन्दै चितवनका किसानले सडकमै तरकारी फालेका हुन्। चितवनका विभिन्न क्षेत्रका किसान सदरमुकाम भरतपुर आएर पूर्व पश्चिम राजमार्गमा तरकारी फालेका हुन्। भारतबाट आयातित तरकारीले भरतपुरका मण्डीमा कब्जा जमाएको र यहाँ उत्पादन हुने तरकारीले बजार नपाएको उनीहरूको गुनासो छ।
भारत सरकारले विभिन्न समयमा हामीलाई चामल अथवा धान दिँदाखेरि कुनै बेला निशुल्क धान दिइरहेको अवस्था थियो भने कुनै बेला चाहिँ उनीहरूलाई आवश्यक पर्दाखेरि त्यसमा कर लगाएको थियो। त्यसरी नै अहिले हामीसँग उत्पादन छ, उत्पादन भएका तरकारीहरू यहाँ हुँदाहुँदै भारतबाट ल्याउने जुन कुचेष्टा भयो त्यसको लागि त्यहाँ कर बढाइदिनको लागि हामीले अनुरोध गरेका छौँ। आजको यो कार्यक्रमको पहिलो उद्देश्य भनेको नै भारतबाट आउने तरकारी जन्य चिजहरूलाई कर भन्सारमा कर लगाउने व्यवस्था गरियोस् भन्ने हाम्रो पहिलो माग छ।
किसानले संघर्ष समिति नै बनाएर बारीको तरकारी गाडीमा ल्याएर विरोध स्वरूप सडकमा फालेका हुन्। भारतबाट तरकारी आयात रोकेर स्थानीय किसानलाई सहुलियत पुग्ने काम स्थानीय, प्रदेश र केन्द्र सरकारले गर्नुपर्ने माग किसानको छ। गाउँमा रोजगारी नहुँदा दैलेखका अधिकांश युवा खाडी मुलुक र भारत जान्छन्। संघीयताले गाउँमै पुर्याएको सिंहदरबारसँग रोजगारीको योजना नहुँदा युवा विदेशिनुपर्ने नियति नै बनेको छ।
गाउँमै व्यवसाय गरेर आय आर्जन गर्न दैलेखका 11वटा स्थानीय तहमा 1055वटा कृषि तथा पशुपक्षी व्यवसाय दर्ता भएका छन्। तर वास्तविक किसानको संख्या 189 मात्रै छ। व्यवसाय दर्ता गर्नेमा किसान भन्दा पनि अनुदानको रकम कुम्ल्याउने नेता कार्यकर्ता धेरै छन्। वास्तविक किसान अनुदानको पहुँच बाहिर छन्। द्वन्द्वकालमा भूमिगत जीवन बिताएका कमलबहादुर साईले राजनीतिप्रति वितृष्णा जागेपछि 2064 सालमा जनजागरण बाख्रा फर्म दर्ता गरे। 2077 सालमा वर्षको सर्वोत्कृष्ट किसान पुरस्कार समेत पाए, तर अनुदान कहिल्यै पाएनन्।
बाख्रा व्यवसाय गरेर मैले आफ्नो जीविकोपार्जन गर्नुपर्छ भन्ने हो सर। अनि अहिले अब छोरा बुहारी अब यसैमा तल्लीन छन्, यसैमा लागेका छन्। श्रीमती, म, दुईजना अरू ज्यामी पनि छन्। अनि गएर तपाईँको सबै खर्च कटाएर वार्षिक 5-6 लाख रुपियाँ हुन्छ सर इन्कम।
ठाँटी काँधकै रविन्द्र थापाले बाख्रा र भेडापालन व्यवसाय गरेका छन्। गाउँमा सडक सञ्जाल जोडिएपछि दैलेख सदरमुकाम, अछाम, कालीकोट, सुर्खेत, नेपालगञ्ज हुँदै काठमाडौँ र पोखरासम्म भेडा बाख्रा निर्यात हुन्छ। थापा राम्रै आम्दानी गर्छन्, तर उनले पनि अहिलेसम्म अनुदान पाएका छैनन्।
मेरो अनुभवमा त यो सरकारी अनुदान हाम्रो लागि हो जस्तो लाग्दैन सर। पावर पहुँचला जो अलि राजनीतिक हिसाबले अगाडि नेता मन्त्रीहरू चिनेकाहरूको लागि मात्रै हो जस्तो लाग्छ। हामीहरू यो सामान्य कृषकहरूको लागि जो व्यवसाय गरेर यो व्यवसायबाट नै नाफा कमाउनेहरूको लागि हो जस्तो लाग्दैन।
चालु आर्थिक वर्षमा पनि सरकारी अनुदानका लागि जिल्ला पशु अस्पताल तथा पशु सेवा कार्यालयमा 157 जनाले निवेदन दिएका छन्। तर तीमध्ये को वास्तविक किसान हुन् र को नक्कली, कार्यालयलाई चासो छैन।
व्यवसाय प्रवर्धन सहयोग कार्यक्रममा 157 जनाले निवेदन हाल्नु भएको छ। त्यो निवेदनमा चाहिँ त्यो निवेदन हाल्नु भएको छ र 15 लाख रुपियाँ बजेट छुट्याइएको छ। 15 लाख रुपियाँ बजेट भनेको एकदम न्यून बजेट हो र 11वटा स्थानीय तहबाट छान्नुपर्ने हुन्छ र 11वटा पालिकाबाट छान्दाखेरि हाम्रो 11-12 जना मात्रै छानिन्छ। त्यस कारणले गर्दाखेरि सबै कृषकहरूमा यो बजेट पुग्दैन र बजेट अभावको कारणले गर्दाखेरि नै नपुगेको हो। समस्या चाहिँ यो हो।
पहुँचवाला नेता कार्यकर्ता नक्कली फर्म दर्ता गरेर झोलामा प्रमाणपत्र बोकेर हिँड्छन्। जनप्रतिनिधि र कर्मचारीबाट संरक्षण पाएका नक्कली किसानले नै अनुदान पाउँछन्। युवालाई रोजगारी दिन नसक्ने सरकारी निकायले कम्तीमा किसानलाई अनुदान मात्रै दिए रोजगारीका लागि विदेशिनुपर्ने बाध्यतामा कमी आउन सक्छ। तर जागिर मात्र खाइरहेका सरकारी कर्मचारीलाई यसको कुनै वास्ता छैन। ग्यालेक्सी फुकेका लागि दैलेखबाट भक्तबहादुर साईको रिपोर्ट।
आधुनिक कृषि प्रणालीको विकास गर्न देशका विभिन्न जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा छ। परियोजनाले वास्तविक किसानको पहिचान गरी अनुदान र कृषि औजार उपलब्ध गराउने व्यवस्था छ। तर परियोजनाले सुनसरी जिल्लामा भने सोचे अनुसारको प्रगति गरेको छैन।
किसानलाई प्रोत्साहन गर्दै उत्पादन बढाउनु र आधुनिक कृषितर्फ उन्मुख गराउनु प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको मुख्य लक्ष्य हो। तर सुनसरीमा लक्ष्य अनुरूप कार्य सम्पादन नभएको गुनासो जनस्तरबाट बेला बेला आउने गरेको छ। आर्थिक वर्ष 2073-74बाट सुरु भएको परियोजनाले गत आर्थिक वर्षमा कुल बजेटको करिब 83% रकम खर्च गरेको थियो। तर चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 10.36% मात्रै खर्च भएको छ। चाडपर्व र निर्वाचनले उल्लेखनीय कार्य गर्न नसकिएको परियोजनाको दाबी छ।
अलिकति लामो प्रक्रिया छ र यो प्रक्रियामा अहिले हामीले हेर्दाखेरि सनदको प्रक्रियामा छ र सनद लगत्तै हाम्रो सम्झौता हुन्छ। त्यही भएर यो चाहिँ अनुदानको कार्यक्रममा भुक्तानीको काम चाहिँ लगभग यही अनुसारले हरेक आर्थिक वर्षमा चाहिँ यो फागुनबाटै नै भुक्तानीको काम चाहिँ सुरु हुन्छ। त्यही भएर यो भुक्तानीको काममा चाहिँ हाम्रो चाहिँ अब सहीसम्ममा लगभग धेरै नै खर्च भएको चाहिँ अनुमान चाहिँ मैले राख्दछु।
परियोजना कार्यालयले खर्च गर्न मात्रै होइन, वास्तविक किसानसम्म पुग्न समेत सकेको छैन। कृषकलाई धान जोन, माछा जोन, बङ्गुर जोन, अदुवा बेसार जोन र तरकारी जोनमा वर्गीकरण गरिएको छ। वर्गीकरण अनुसार किसानले अनुदान पाउनुपर्ने हो, तर राजनैतिक पहुँच र कर्मचारीसँग चिन्जान भएका सीमित व्यक्तिलाई मात्र अनुदान दिने गरेको कृषकको गुनासो छ।
अहिलेसम्म हामीलाई खासै केही गरेको छैन। अब यो सालमा पाउने भन्छ, अर्को सालमा पाउने भन्छ, अब तपाईँको अर्को पाल अर्कोचोटि भन्छ। हामी थुप्रैचोटि मिटिङहरूमा पनि गइसक्यौँ, तर कुनै अहिलेसम्म हामीले केही पाएको छैन। कहिले धरानमा बोलाउँछ, कहिले उता इनौरामा बोलाउँछ, कहिले यता यहीँ उदी पनि गर्छ, यहीँ उदी पनि गर्छ। तर अब पालो पालो यो सिस्टम हो, यो बजेटहरू आइबस्छ, 6-6 महिनामा हुन्छ तपाईँहरूको। अब यो साउनदेखि फेरि अर्कोको पालो अर्कोको पालो हुन्छ, तर अहिलेसम्म हामीले केही पाएको छैन।
राज्यसँग अब चिनजान नभएको कारणले गर्दा पनि हुनसक्छ मलाई जहाँसम्म लाग्छन्। अहिले चाहिँ अब कि या त नेतै हुनुपर्यो, या त सरकारी कर्मचारी नै हुनुपर्यो, या त केन्द्रसम्म लिङ्क हुनुपर्यो। उहाँहरूले लिङ्क हुँदाखेरि चाहिँ अनुदान पाइन्छ, नहुँदाखेरि सर्वसाधारण किसानहरूले ल गरी खाने भनेर गर्दाखेरि चाहिँ नपाउने भयो अनुदान।
चालु आर्थिक वर्षमा परियोजनाका लागि 6,29,31,000 रुपैयाँ विनियोजन भएको छ। बजेट खर्च गर्न नसक्नु, खर्च गरे पनि वास्तविक कृषकको पहुँच नै नपुग्नुले परियोजनाको लापरवाही पुष्टि गर्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले नागरिकले महसुस गर्ने गरी कार्य सम्पादन नगर्दा कृषकले राज्य छ भन्ने अनुभूति गर्न सकेका छैनन्। ग्यालेक्सी 4K का लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले शिक्षामा सुधार गरे मात्र समृद्धि र सुशासनको जग बसाल्न सकिने बताएका छन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा चीनको सहयोगमा निर्मित रत्नराज्य माविको भवन उद्घाटनमा प्रधानमन्त्री दाहालले नेपालको अर्थतन्त्रमा केही गम्भीर समस्या रहेको पनि स्वीकार गरे। मन्त्री परिषदको पहिलो बैठकबाटै अर्थतन्त्रमा सुधार गर्ने अठोट लिएको पनि उनले स्पष्ट पारे।
र सार्वजनिक क्षेत्रको सहकार्यद्वारा आर्थिक क्रियाकलापलाई गति दिने कुरा गरेको छु र ब्याङ्क र व्यवसायीहरू बीचको सम्बन्धलाई नयाँ ढङ्गले अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेको छु र केही सकारात्मक सङ्केतहरू पनि यो बीचमा देखा पर्न थालेका छन् र हामी अर्थतन्त्रमा देखा परेका चुनौती र समस्याहरूको सामना गर्न सक्छौँ भन्ने विश्वासका केही आधारहरू खडा हुँदैछन्।
चनौटीमा चीन सरकारको सहयोगमा 1 अर्ब भन्दा बढीको लागतमा 630 विद्यार्थी र 80 शिक्षक क्षमताको छात्रावास सहितको विद्यालय र कार्यालय भवन बनेको हो। बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमकटेलले सरकारले टुक्रे भन्दा ठूला योजनालाई प्राथमिकता दिने बताएका छन्। नेपाल पत्रकार महासंघ बागमती प्रदेश समितिको साधारण सभामा मुख्यमन्त्री जमकटेलले टुक्रे योजनाले रोजगारी सिर्जना र आर्थिक विकासमा पनि टेवा नपुग्ने बताए।
10 लाख, 15 लाख, 20 लाख, 50 लाखका आयोजनाहरूमा हामी जति पनि जान चाहन्छौँ, 5 करोडबाट माथिका आयोजना आयो भने हामी थरथर काम्छौँ, त्यसमा प्रवेशै गर्दैनौँ। बजेट किताबमा हामी सयौँवटा त्यस्ता योजनाहरू राख्छौँ, ठुल्ठुला आयोजनाहरू, तपाईँको त्यो टेन्डरै हुँदैनन्। 50वटा राख्यौँ भने 10वटा पनि टेन्डर हुँदैनन्। त्यसैले हाम्रो विकास खर्च न्यून छ। त्यसैले मैले पटक पटक सबै ठाउँमा अहिले भन्ने गरेको छु, जबसम्म ठुलो आयोजनामा हात हालिँदैन, ठुला आयोजनाहरूमा हामी अगाडि बढ्दैनौँ, विकास हुँदै हुँदैन, विकासको पैसा खर्चै हुँदैन, बजेट खर्चै हुँदैन।
प्रदेश गौरवका आयोजनाको रूपमा रहेका जिरीताल एकीकृत रुबी भ्याली विकास योजना, डाङडुङ्गे अन्तर्राष्ट्रिय चलचित्र नगरी जस्ता आयोजना बागमती सरकारको प्राथमिकतामा पर्ने उनको भनाइ छ। कर्णाली सरकारको आन्तरिक आम्दानी लक्ष्यभन्दा निकै कमजोर देखिएको छ। पुँजीगत बजेट खर्चमा निकै सुस्त देखिएको कर्णाली सरकारले आन्तरिक राजस्व पनि निकै कम मात्र संकलन गरेको हो। चालु आर्थिक वर्षको 6 महिनामा 10% विकास बजेट खर्च गरेको सरकारले हालसम्म 31 करोड मात्र आन्तरिक आम्दानी गरेको छ। सरकारले चालु वर्षमा 71 करोड 29 लाख रुपैयाँ राजस्व संकलनको लक्ष्य लिएको छ।
चालु आर्थिक वर्ष 2079-80मा कर्णाली प्रदेश सरकारको पौष मसान्तसम्म पहिलो 6 महिनामा आम्दानी 31 करोड 62 लाख 90 हजार भएको छ। यसैगरी प्रदेश सरकारलाई सङ्घबाट अनुदान 5 अर्ब 36 करोड 31 लाख प्राप्त भएको छ।
प्रदेश सरकारले नदीजन्य वस्तु, घरजग्गा दर्ता, यातायात, मनोरञ्जन, विज्ञापन, कृषि लगायतबाट आन्तरिक आम्दानी गर्न सक्छ। आन्तरिक आम्दानीका स्रोतको खोजी गर्न तथा कर संकलन प्रणालीलाई व्यवस्थित गर्न सरकार उदासीन छ।
यस प्रदेशमा के कस्ता आन्तरिक स्रोतहरू हुन सक्छन् त्यसको पहिचान गरेर त्यो पनि जनताले तिर्न सक्ने गरिकन पहिचान गर्न पर्यो। त्यो वैज्ञानिक रूपमा हामीले आय स्रोत कसरी बढाउन सकिन्छ भन्ने एउटा कमिटी गठन गरिएको छ र यसलाई तदारुकताका साथ अगाडि बढाउने र स्रोत पहिचान गरेर यहाँको आय स्रोत बढाउने हामीले योजना बनाएका छौँ।
केन्द्रीकृत शासन प्रणाली हुँदा सधैँ उपेक्षामा परेको कर्णालीमा प्रदेश सरकार गठन भएपछि विकास निर्माणले तीव्रता पाउने अपेक्षा थियो। तर प्रदेश सरकारले समृद्धिको पक्षमा काम गर्ने आधार तय गर्न नसक्दा संघ सरकारकै भर पर्नुपर्ने स्थिति छ। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले सिमसार क्षेत्रको संरक्षणमा महानगरपालिका लागि परेको बताएकी छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले विश्व सिमसार दिवसको अवसरमा चितवनमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रमुख दाहालले स्थानीय सरकार सिमसार संरक्षणमा लागि परेको बताएकी हुन्। महानगरको क्षेत्रभित्र रहेका सिमसार क्षेत्रको संरक्षण र सम्वर्धनका लागि महानगरपालिका निरन्तर लाग्ने उनले प्रतिबद्धता जनाएकी हुन्। सिमसार क्षेत्र मानव जीवन, वन्यजन्तु र पर्यावरणीय हिसाबले अति आवश्यक मानिन्छ। कपिलवस्तुमा स्रोत नखुलेको 21,07,100 भारतीय रुपैयाँ सहित 3 जना पक्राउ परेका छन्। ठूलो परिमाणमा भारतीय रुपैयाँ ओसार पसार भइरहेको गोप्य सूचनाका आधारमा जाँच गर्दा कपिलवस्तु नगरपालिकाको जमुवार पुलबाट तौलीहवातर्फ आउँदै गरेको कारमा रकम फेला परेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा कपिलवस्तुका राजेश कुमार वर्मा र राकेश कुमार वर्मा तथा गाडी चालक भारतीय नागरिक हमिद मुसलमान छन्। पक्राउ परेका तिनैजनालाई वैदेशिक मुद्रा अपचलन सम्बन्धी मुद्दा चलाउन अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
लुम्बिनीमा पछिल्लो समय छाडा चौपायाको संख्या बढेको छ। छाडा चौपायाले पर्यटक र आसपासका कृषकलाई आजित मात्रै बनाएको छैन, लुम्बिनीको सुन्दरतामा समेत खलल पुर्याएको छ। लुम्बिनी आसपासका किसान र खुला सीमाका कारण भारततर्फबाट समेत छाडा चौपाया लुम्बिनी भित्रने गरेका छन्।
लुम्बिनीको बसपार्क क्षेत्र, मूलद्वार, पर्सा, महिलबार लगायतका क्षेत्रमा छाडा चौपाया व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। लुम्बिनी विकास कोष र लुम्बिनी सांस्कृतिक नगरपालिकाले चासो नदिँदा चौपायाका कारण पर्यटक र लुम्बिनी आसपासका कृषक समस्यामा परेका छन्। लुम्बिनी आसपासका कृषक तथा खुल्ला सीमाका कारण भारतले समेत लुम्बिनीतर्फ छाडा चौपाया धपाउने गरेका छन्। यस क्षेत्रमा छाडा चौपाया कति छन् भन्ने यकिन तथ्याङ्क कोष र नगरपालिका दुवैसँग छैन, न कि व्यवस्थापनको लागि कुनै योजना नै।
यो अन्तर्राष्ट्रिय क्षेत्रमा यसरी छाडा चौपायाहरू घुमिरहेको अवस्थामा देख्दाखेरि धेरै विदेशीहरूले नकारात्मक टिका टिप्पणीहरू गरिरहेको अवस्था छ। यसले गर्दाखेरि यो कुरालाई हटाउनको लागि पनि जोरदार रूपले यसले नगरपालिकाले, स्थानीयताले र लुम्बिनी विकास कोषले पनि छिटोभन्दा छिटो व्यवस्थापन गर्नको लागि केही हदसम्म टेम्पोररी रूपमा पनि यसको समाधान गर्न जरुरी छ।
स्थानीयले चौपायाको तत्कालीन व्यवस्थापन गर्न माग गरे पनि नगरपालिकाले बजेट अभावको कारण देखाउँदै पन्छिन खोजेको छ। हाल योजना अन्तिम चरणमा रहेकाले चौपाया व्यवस्थापन गर्ने अवस्था नरहेको पालिकाको भनाइ छ। अन्य पालिकासँगको समन्वयमा गैडहवा गाउँपालिकाको सामुदायिक वनमा चौपाया व्यवस्थापनको लागि तयारी भइरहेको नगरपालिकाको दावी छ।
आगामी आर्थिक वर्षमा हामी सबै पालिकाले धेरैभन्दा धेरै रकम विनियोजन गरेर त्यसलाई तत्काल व्यवस्थित गर्ने निर्णय पनि भएको छ। साथसाथै यसमा लुम्बिनी विकास कोषको पनि राम्रो सहयोग र समर्थन रहेको छ, जसले एउटा ट्रस्ट तत्कालै पनि विकास कोषले आफ्नो नेतृत्वमा बनाइदिने प्रतिबद्धता जनाएका छन्।
लुम्बिनी विकास कोषले मायादेवी मन्दिर बाहेक अन्य क्षेत्र छाडा चौपायाको चरण क्षेत्र जस्तै बनेको स्वीकार गरेको छ। दीर्घकालीन व्यवस्थापनको लागि चरण क्षेत्रको खोजी भइरहेको र चाँडै समस्या समाधान गर्ने कोषको भनाइ छ।
किसानहरूसँग र समुदायसँग जोडिएको विषय भएको हुनाले यसलाई हामीले चाहिँ त्यो गौशाला निर्माण सँगसँगै यसलाई व्यवस्थापनसँग जोडेर नै हामीले हेरिरहेका छौँ।
नगरपालिका र कोषले छाडा चौपायाको दीर्घकालीन व्यवस्थापनको पहल भइरहेको दावी गरिरहँदा अन्तर्राष्ट्रिय पर्यटकको घुइँचो लाग्ने लुम्बिनी क्षेत्र भने चौपायामय बन्दै गएको दृश्यले देखाउँछ। राष्ट्रको गौरव र विश्वले चिनेको बुद्ध जन्मस्थल लुम्बिनीमा छाडा चौपायाको रजगजले शान्ति भङ्ग हुने अवस्था कदापि आउन दिनहुन्न। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट विवेक विकको रिपोर्ट।
कैलालीको घोडाघोडीमा उल्लु महोत्सव आयोजना गरिएको छ। लाटो कोसेरो चराको संरक्षणमा जनचेतना जगाउने उद्देश्यले चरा संरक्षण सञ्जाल कैलाली र प्रकृतिका साथीहरू संस्थाको आयोजनामा उल्लु उत्सव आयोजना गरिएको हो। खेतबारीमा मुसा खाइदिने भएकाले उल्लुलाई किसानको साथीका रूपमा लिइन्छ भने धार्मिक मान्यता अनुसार उल्लु लक्ष्मीको वाहन मानिन्छ। महोत्सवमा लघु संग्रहालय बनाएर लाटो कोसेरो र हुचिल चराबारे जानकारी गराइएको छ। त्यस्तै लाटो कोसेरोबारे तयार पारिएका विभिन्न वृत्तचित्र समेत महोत्सवमा प्रदर्शन गरिएका छन्। नेपालमा 23 प्रजातिका लाटो कोसेरो पाइन्छन्। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाले उच्च शिक्षालाई पूर्ण रूपमा निशुल्क बनाएको छ। आर्थिक अभावका कारण बीचमै पढाइ छाड्ने दर घटाउन र शिक्षामा सबैको पहुँच बढाउन कक्षा 11 र 12 लाई पनि निशुल्क गराइएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाभित्र कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीलाई मासिक 500 रुपैयाँ र क्याम्पसको लागि मासिक 700 रुपैयाँका दरले उपलब्ध गराउने पालिकाले जनाएको हो। पालिकाको नयाँ निर्णयले 675 जना विद्यार्थी लाभान्वित हुनेछन्। उच्च शिक्षा निशुल्क गर्ने त्रिपुरा सुन्दरी धादिङको पहिलो पालिका बनेको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। उचित मूल्य नपाएपछि चितवनका किसान सडकमै तरकारी फालेर विरोध प्रदर्शनमा, भारतबाट आउने तरकारी रोकेर सहुलियत दिन माग। दैलेखमा नक्कली फर्म दर्ता गरेर कृषि अनुदानमा नेता कार्यकर्ताको हालीमुहाली, वास्तविक किसान पहुँच बाहिरै। सुनसरीमा पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्रभावकारी भएन। चालु आर्थिक वर्षको 6 महिनामा 10% मात्रै विकास खर्च गरेको कर्णाली प्रदेशमा राजस्व संकलन पनि न्यून, आम्दानीका स्रोत खोजी कर संकलनमा सरकार उदासीन। र पर्यटकीय क्षेत्र लुम्बिनीमा छाडा चौपाया व्यवस्थापनमा तालुकदार निकायको बेवास्ता, भारतबाट समेत चौपाया धपाइन थालेपछि पर्यटकलाई शास्ति।
ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।